श्रम मानिसले कुनै न कुनै रूपमा गर्ने क्रियाकलापको रूप हो। संसारमा हरेक मानिस कुनै न कुनै प्रकारको श्रममा आबद्ध भएका हुन्छन्। श्रमलाई योजनाबद्ध र व्यवस्थित बनाउन सके उत्पादकत्व वृद्धि भई राष्ट्रिय आय आर्जनमा टेवा पुग्छ। श्रमका सङ्गठित र असङ्गठित गरी दुई क्षेत्र हुन्छन्। नेपालका बहुसङ्ख्यक जनताका जीवन निर्वाह असङ्गठित क्षेत्र कृषिमा आधारित छ। पूर्वका ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, संखुवासभा र भोजपुर उच्च मूल्य भएका कृषि उत्पादन हुने क्षेत्र हुन्। हिमाली र पहाडी भेगको उर्वर माटो, स्वच्छ हावापानी र अनुकूल मौसमले अर्थोडक्स चिया, अलैँची, अदुवा तथा दुध उत्पादन स्थानीयका प्रमुख व्यवसाय हुन्। नेपालमा सन् 1863 देखि चिया खेती इलामबाट सुरु भएको हो। पूर्वबाट सुरु भएको चिया खेती विस्तार भई अहिले मध्य तथा पश्चिममा गरी 17 जिल्लामा गरिन्छ। चियाको वार्षिक उत्पादन करिब 2 करोड 60 लाख मेट्रिक टन हुन्छ। अर्थोडक्स चियाको वार्षिक उत्पादनको हिस्सा लगभग 55 लाख मेट्रिक टन रहेको छ। वार्षिक करिब 3 अर्ब रुपियाँ बराबरको चिया निर्यात हुने गर्छ। नेपाली अर्थोडक्स चियाको माग विश्व बजारमा उच्च छ। प्राङ्गारिक तरिकाले लगाइएको बगानको पात, पालुवा र कलिला डाँठलाई अर्थोडक्स विधिबाट प्रशोधन गरी अर्थोडक्स चिया तयार गरिन्छ। मानव स्वास्थ्यका लागि औषधिको रूपमा समेत काम गर्ने भएकाले अर्थोडक्स चियाको माग उच्च रहेको हो। अलैँची उच्च मूल्य भएको अर्को एक प्रमुख आम्दानीको बाली हो। साँच्चै भन्ने हो भने अलैँची उत्पादनमा नेपाल विश्वकै अग्रणी मुलुक हो। विश्व बजारमा गतिलो छाप छोड्ने प्रयासमा लागेका किसान तथा व्यवसायीहरूको सहयोगमा सरकारले नेपाली अलैँचीको आफ्नै चिनारी स्थापना गरेको छ। Everest big cardamom brand लोगोसहित अलैँचीमा रहेका थप सम्भावनाहरूको खोजी भइरहेको छ।
यो अलैँची खेतीमा त्यत्रो लेबर कस्ट लाग्दैन, अन्य खेती जस्तो झन्झटिलो पनि छैन। त्यो भएकोले र अर्को कुरा नगदे बाली मध्येकै यो उत्कृष्ट सबैभन्दा उच्च दाममा बिक्ने भएकोले गर्दाखेरि पनि अहिलेको जुन रेट छ नि त्यसमा पनि कृषकहरूलाई चाहिँ त्यति घाटा छैन। त्यही भएर पनि यहाँका कृषकहरू, यहाँका बासिन्दाहरू चाहिँ यो अलैँची खेतीमा लागि परिराखेको छ।
अदुवा अर्को उच्च सम्भावना बोकेको निर्यातजन्य कृषि बाली हो। अदुवा खास गरी भारतमा निर्यात हुन्छ। चीन र भारतपछि अदुवा उत्पादन हुने नेपाल तेस्रो मुलुक मानिन्छ। दुध पदार्थ समुदाय तहमा रोजगारी सिर्जना गर्ने एक महत्त्वपूर्ण व्यवसाय हो। ग्रामीण समुदायको झन्डै 2/3 दुग्ध उत्पादन कार्यमा लागेको पाइन्छ। दुध, दही, घिउ, चिज, छुर्पी, पनिर, बटर र आइसक्रिमको माग बढेकाले स्थानीय बजारमा पनि विस्तारको सम्भावना बढेको छ।
पहिले त अब यो लगानी फ्याक्ट्री त अब थोरै अब 2-3 लाख लगानी भयो। अहिले त अब सबै प्रोपर्टिजहरू 1 करोड जतिको लगानी भइसकेको छ होला। दिनमा 100 किलो चिज उत्पादन छ। अब 100 किलो 30-36 टन जति उत्पादन गर्छु वर्षमा। फाइदा अब 8-10 लाख फाइदा हुन्छ होला वर्षमा जम्मै प्रपर्टी।
त्यसो त सञ्चारकर्मीहरू पनि अर्थोडक्स चिया, अलैँची, अदुवा र दुध पदार्थका बजार विकास र विस्तारमा होस्टेमा हैस्य गर्न सञ्चार पैरवीमा लागेका छन्। सातै जिल्लाका 35 जना आदिवासी जनजाति सञ्चारकर्मीहरूलाई समाचार लेखन वृत्ति सम्बन्धी फेलोसिपको अवसर प्रदान गरिएको छ। सञ्चार क्षेत्रले निर्वाह गर्ने भूमिकाबारे सार्वजनिक रूपमा बहस र पैरवी थालिएको छ। यस्ता कार्यक्रमले मूलतः आपसमा समझदारी वृद्धि गर्न सघाउ पुगेको छ।
अब हामी पहिला भनेको कृषि सम्बन्धी खासै रिपोर्टिङहरू पनि गरेको थिएन। जुन यो फेलोसिप लिइसकेपछि अदुवा अनि त्यसपछि दुध चियाको विषयमा, अब चियाको विषयमा के समस्या छ, अनि त्यसपछि दुध सम्बन्धी के समस्या छ, कृषकहरूले कसरी काम गरिरहेको छ, कृषकहरूको के अवस्था छ भन्ने विषयमा धेरैभन्दा धेरै कुराहरू जान्न र सिक्न पनि पाइयो। अनि
मैले रिपोर्टिङको क्रममा के गर्न सक्छु, के गर्न सक्दिनँ र पत्रकारिताको क्षेत्रमा के के सम्भावना छ भन्ने बारेमा मजाले बुझ्ने अवसर पाएँ। यो।
तर यो लेखन वृत्ति पाइसकेपछि यहाँ मेरो चाहिँ दक्षता, मेरो क्षमता देखिसकेपछि राष्ट्रिय मिडियाहरूले नि मलाई काम दिएको छ, नियुक्ति दिएको छ।
यो अदुवा, अलैँची, चिया र दुधको विषयमा रिपोर्टिङ गर्ने मौका पाए पछाडि चाहिँ मैले केही मेरो लेख्ने कुरामा पनि केही न केही सुधार भएको छ।
छापा, रेडियो, टेलिभिजन र अनलाइनमा प्राय दैनिक जसो समाचार सामग्रीहरू प्रकाशित र प्रसारित भएका कारण सम्बद्ध पक्षको ध्यानाकर्षण भएको पाइएको छ।
फेरि एडभोकेसीमा त्यो मिडियाको चाहिँ त्यो ठुलो रोल हुन्छ र एडभोकेसी मिडिया भएन भनेदेखि त्यो अपुरो जस्तो देखिन्छ। र अहिलेसम्मको जुन हाम्रो नतिजा आएको छ त्यो मिडियाले अब विभिन्न किसिमबाट अब पत्रकारहरूलाई त्यो यो जिम्मेवार व्यवसाय के हो र कसरी गर्नुपर्छ भनेर उहाँहरूले जुन किसिमका ट्रेनिङहरू दिनुभयो, जुन किसिमका न्युजहरू आए, उहाँहरूले त्यो पैरवी गर्नुभयो, त्यो बहसहरू गराउनु भयो, ती बहसहरूले हेर्दाखेरि हामी के देख्छौँ भनेदेखि अब पोलिसी मेकर पनि त्यति नै एवेर भएको छ। मन्त्रालय चाहिँ एउटा के नेगोसिएसनमा पुग्यो र उसले के गर्यो भनेदेखि नेपालको एउटा चाहिँ लोगो टी क्वालिटीको लागि स्ट्यान्डर्ड लोगो बनाइदियो। अब त्यसले गर्दाखेरि अहिले अब के हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय बजारमा चाहिँ चियाले चाहिँ हाम्रो पहुँच पाउनेछ र जुन विगतमा अब थोर थोरै मात्रामा गइरहेको थियो, अहिले चाहिँ ठुलो मात्रामा त्यो जाने सम्भावना चाहिँ त्यो एउटा भएको छ।
कृषिजन्य वस्तुको उत्पादन एकै व्यक्तिबाट सम्भव हुँदैन। यसका निम्ति विभिन्न तहमा विभिन्न फरक फरक समूहको काम एक अर्काप्रति अन्योन्याश्रित मानिन्छ। यदि कुनै श्रृङ्खलामा समस्या देखिए व्यवसाय अघि बढ्दैन। किसानको बगानदेखि उद्योगको बिक्री कक्षसम्म पुग्ने प्रक्रियाका विभिन्न चरणमा फरक फरक समूहको सहभागिता रहन्छ, अर्थात् मूल्य श्रृङ्खला बन्न पुग्छ।
भ्यालु चेनमा विभिन्न किसिमका एक्टरहरू हुन्छ होइन। अब जस्तो किसान चाहिँ रेस्पोन्सिबल भइदियो र व्यापारी रेस्पोन्सिबल भइदिएन भनेदेखि यो रेस्पोन्सिबल बिजनेस चाहिँ हुँदैन। त्यसकारण यसमा संलग्न जो जति छन् ती सबैले चाहिँ त्यति नै रेस्पोन्सिबल भएर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
अर्थोडक्स चियामा संलग्न किसान, कामदार, सङ्कलक तथा व्यवसायीहरूलाई समेटेर असल व्यावसायिक अभ्यासका थालनीहरू अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओले स्थानीय सङ्घ सङ्गठनहरूलाई व्यवसाय मैत्री वातावरण निर्माण गर्न सघाइरहेको छ। उन्नति समावेशी वृद्धि कार्यक्रम अन्तर्गत सञ्चालित अधिकार तथा असल व्यावसायिक शासनलाई सघाउन बहस पैरवी तथा नीतिगत संवाद कार्यक्रमहरूद्वारा अर्थोडक्स चिया क्षेत्रमा सुधारका प्रयासहरू भएका छन्।
मजदुरका समस्याहरू, हरियो पत्तीका समस्याहरू, बजारका समस्याहरू, नीतिगत सवालहरूलाई चाहिँ उठान गर्ने कामहरू गरिरहेका छौँ भने त्यसै गरी अहिले चाहिँ OHS occupational safety and हेल्थको कुरा, कार्यक्षेत्रमा चाहिँ के अरे स्वास्थ्य र सुरक्षाको कुरा, अनि बहुराष्ट्रिय कम्पनीबाट चाहिँ संयुक्त राष्ट्रसङ्घको बहुराष्ट्रिय कम्पनीबाट चाहिँ प्रतिबद्ध बहुराष्ट्रिय कम्पनी घोषणाका कुराहरू, युएन ग्लोबल कम्प्याक्टका कुराहरू, विश्व सन्निकटताका सिद्धान्तका कुराहरूलाई पनि हामीले चाहिँ ग्रामीण तहमा, किसान तहमा, सहकारी तहमा र उद्योग तहमा चाहिँ पुर्याएर चाहिँ त्यसबारे जनचेतनाहरू गराउने काम। यो सबैबाट चाहिँ एउटा चाहिँ भ्रष्टाचार मुक्त के अरे चाहिँ सुनिश्चित कामको चाहिँ सुनिश्चितता, अनि चाहिँ मजदुरहरूको चाहिँ सम्मान, अनि के अरे चाहिँ व्यवसाय उत्तरदायी र जिम्मेवार व्यवसाय निर्माण गर्नको लागि चाहिँ हामीले तल ग्रासरुट लेभल अनि डिस्ट्रिक्ट लेभल अनि रिजनल लेभल हुँदै सेन्ट्रल लेभलसम्म चाहिँ हामीले काम गरिरहेका छौँ।
यो मूलत बहुराष्ट्रिय उद्योग घोषणापत्र, युएन ग्लोबल कम्प्याक्ट सिद्धान्त लगायत उत्तरदायी व्यवसाय मैत्री कार्यक्रमलाई सघाउने कार्यक्रम हो। यसले श्रम सिद्धान्तका आधारभूत पक्षहरू जस्तै सङ्गठित हुन पाउने र सामूहिक सौदाबाजीको अधिकार, बाध्यकारी र अनिवार्य श्रम निर्मूलन, बालश्रमको अन्त्य तथा रोजगार र पेशागत क्षेत्रमा हुने विभेदको निर्मूलीकरणलाई मूल्य श्रृङ्खलाका हरेक चरणमा कार्यान्वयन गर्नुपर्ने मान्यता राख्दछ।
विशेष गरी महिलाको हकमा भन्नुपर्दा चाहिँ उहाँहरू चाहिँ श्रम अधिकार सम्बन्धी निकै सन्धि महासन्धि श्रम ऐन 2074 बारे जानकार हुनुभएको छ। आफ्नो फ्याक्ट्रीमा सूचना पेटिका, सूचा पेटिका राख्नुभएको र फर्स्ट एडको सामग्री टुलकिटहरू प्रयोग गर्नुभएको यस्तो हामीले पाएका छौँ।
मूलतः चिया किसानले पातको उचित मूल्य पाउन नसकेका, चिया बजार सङ्कलन केन्द्र अक्सन सेन्टर स्थापना, ब्रान्डिङ, गुणस्तर प्रमाणीकरण लोगो, भन्सार करका साथै किसान, मजदुर, मालिक र उद्योगी व्यवसाय बीच हुने असमझदारी जस्ता विषयहरू यस क्षेत्रमा देखिएका प्रमुख समस्याहरू हुन्। नेपालमा अभ्यास गरिएको अधिकार तथा असल व्यावसायिक शासनका लागि पैरवी परियोजना कार्यक्रम र उन्नती परियोजना समावेशी वृद्धि कार्यक्रम प्रभावकारी साबित भएको छ।
अलैँचीको प्रबन्धन, व्यवस्थापन, बजारीकरणको विषयमा त्यहाँका किसानहरू, व्यापारीहरू आफू खुसी मनोपोली तरिकाले चाहिँ काम गरिरहेको अवस्था थियो पहिला। अहिले कार्यक्रमले ओरिएन्टेसन गरिसकेपछि उहाँहरूलाई यो बजारीकरण भनेको के हो, कसरी गर्नुपर्ने रहेछ, अनि एक आपसमा समन्वय कसरी गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ ठुलो ज्ञान भएको छ।
अलैँची क्षेत्रमा मिसावट हुने, किसानले चाहिँ व्यापारीलाई विश्वास नगर्ने, व्यापारीले चाहिँ किसानलाई विश्वास नगर्ने एक किसिमको त्यो जुन ग्याप थियो। तर यो कार्यक्रम हामीले सञ्चालन गरेपछि चाहिँ जुन गुणस्तर त अटोमेटिकली सुधार भएको छ।
सञ्चार क्षेत्रबाट उत्तरदायी व्यावसायिक वातावरण सम्बन्धी विषयवस्तुमा समाचारहरू सम्प्रेषण भएपछि यसको सकारात्मक प्रभाव पर्न थालेको छ। उत्पादन वृद्धिका लागि किसान मजदुरले सुरक्षा सावधानीका सामग्रीहरू प्रयोगमा ल्याउन थालेका छन्। श्रमको सम्मान हुन थालेको छ। समान ज्याला तथा उद्योग कल कारखानाहरूमा समान व्यवहार र उद्योग मैत्री वातावरण निर्माण भएको छ।
व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी हामीले सचेतना कार्यक्रम गरेका थियौँ। एउटा उदाहरण दिन चाहन्छु म। विगत एक वर्ष अगाडि ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 4 मा एकजना कृषक लाखप्रसाद लिम्बूलाई चाहिँ सर्पले हातमा डस्यो। त्यस बेला उहाँलाई चाहिँ के हो व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी भन्ने केही पनि ज्ञान थिएन। तर पछाडि जुन हामीले सचेतनाको माध्यमबाट त्यहाँ गएर कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यस पछाडि उहाँको परिवारहरू आउनुभयो। उहाँ अप्रत्यक्ष रूपमा आउन नसके पनि त्यस पछाडि उहाँले अहिले के गरिदिनुहुन्छ भने यो व्यवसायजन्य स्वास्थ्य सुरक्षा भन्ने चिज चाहिने रहेछ हामीलाई भनेर 200 रुपियाँको पन्जाको लोभले गर्दाखेरि उहाँले 1.5 लाख रुपियाँ खर्च गर्नु पर्यो, त्यो अहिले नहोस् भनेर समग्र गाउँमै चाहिँ उहाँले झ्याली पिट्न थाल्नु भएको छ।
सञ्चार जगतलाई राज्यको चौथो अङ्ग मानिएको छ। नागरिकलाई असल आचरण तथा मानव मैत्री व्यवहारको ज्ञान दिलाउन यसको महत्त्वपूर्ण भूमिका रहन्छ। उत्तरदायी व्यावसायिक वातावरण निर्माण गरी उत्पादन वृद्धिका साथै गुणस्तर कायम गर्न र श्रम तथा सिपको उचित सम्मान गर्न अधिकार तथा असल व्यावसायिक शासनका लागि पैरवी परियोजना कार्यक्रम र उन्नती परियोजना समावेशी वृद्धि कार्यक्रम नेपालमा नमुना बन्दैछन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज र अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओ को संयुक्त प्रयास यसैमा केन्द्रित छ।